आज हामी कुरा गर्दैछौँ एउटा भाइरल गीतको। अचेल बच्चादेखि पाकासम्मका मुखमा झुन्डिने यो गीत कुन होला, अनुमान गर्नुहोस् त। पछिल्ला केही दिन यता इन्टरनेटमा के-पपको एउटा गीतले कब्जा नै जमाएको छ। यो गीत हो। यो गीत किन भाइरल भइरहेको छ? इन्स्टाग्रामदेखि फेसबुकको रिलसम्म, टिकटकदेखि अन्य सामाजिक प्लेटफर्मसम्म सबैतिर जेन जी र जेन अल्फा यही गीतमा झुमिरहेका छन्। आउनुहोस्, यो गीत किन भाइरल भइरहेको छ र यो गीतमा के त्यस्तो कुरा छ जसले यो गीतले अनेक रेकर्डहरू बनाइरहेको छ भनेर बुझौँ। यो गीत गाएका हुन् साउथ कोरियाको चर्चित के-पप ग्रुपकी गायिका रोज र अमेरिकी गायक ब्रुनो मार्सले। यो गीतले 92 दिनमै 90 करोड भन्दा धेरै भ्युज बटुलिसकेको छ। थाहा पाइराख्नुहोस् है, रिलिज भएको 92 दिनमै यत्तिका धेरै भ्युज पुर्याउने यो पहिलो के-पप गीत हो। यसअघि गङ्गनम स्टाइलले 144 दिनमा 90 करोड भ्युज बटुलेको थियो। के-पप ग्रुप ब्ल्याक पिङ्ककी सदस्य रोज र अमेरिकी गायक ब्रुनो मार्सले गाएको यो गीत बिलबोर्ड ग्लोबल 200 र ग्लोबल एक्सक्लुसिभ जस्ता चार्टमा विगत 11 सातादेखि लगातार पहिलो नम्बरमा छ। बिलबोर्ड हट 100मा पाँचौं नम्बरमा पुगेसँगै गायिका रोज पनि सूचीमा पर्ने पहिलो महिला के-पप आर्टिस्ट बनेकी छन्। पप र आरएनबी सँगै के-पपको संयोजनले यस गीतमा मिठास भरेको छ। यसको रमाइलो भाइब्स अनलाइन युजरहरूको रोजाइमा परेको हो। छोटो र सरल शब्द अनि क्याची मेलोडीले यो गीत जो कोहीले सजिलै सम्झिन सक्ने गरी बनाइएको छ। बजारमा एपिटी वा आपचा भनेर चिनिएको यो गीतको अर्थ चाहिँ के हो? गायिका रोजले एपिटीको अर्थबारे विभिन्न अन्तर्वार्तामा बताउँदै आएकी छिन्। उनको अनुसार एपिटी भनेको कोरियामा चर्चित एउटा ड्रिङ्किङ गेम हो। रोजले यसको ब्याकग्राउन्ड पनि बताएकी छिन्। उनले एक दिन स्टुडियोमा प्र्याक्टिस गरिरहँदा यो ड्रिङ्किङ गेम ब्रुनोलाई खेलाएकी थिइन्। गेममा ब्रुनो असाध्यै रमाएका थिए। त्यही दिन ब्रुनो र रोजले यो खेललाई गीतमा उतार्ने योजना बनाएका रहेछन्। नयाँ पुस्ताको सङ्गीत रुचि विविधताले भरिएको सङ्गीतकर्मीहरूको बुझाइ छ। उनीहरू गीतले सिर्जना गर्ने भाइब्सलाई पनि ध्यान दिने गर्छन्। के तपाईँले रोज र ब्रुनोको यो गीत सुन्नुभयो? सुन्नुभएको छ भने तपाईँलाई यो गीत कस्तो लाग्यो प्रतिक्रिया लेख्नुहोला।